मानिसले समस्यामा फस्नु र फलामले आगोमा पस्नु एउटै हो, दुवैको काम खिया भगाउनु। हार्दिक स्वागत छ यस भिडियोमा यहाँहरू सम्पूर्णलाई। जो भिडियो हेरेर बसिरहनु भएको छ यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको हाम्रो टपिक रहनेछ शिक्षाको उद्देश्य। शिक्षाको उद्देश्य के हो, उद्देश्यका प्रकारहरू के के छन् र यसको परिचय के हो भन्ने विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यो शिक्षाको उद्देश्य भन्ने विषयवस्तु शिक्षा विषय लिएर पढ्ने विभिन्न तल्लो कक्षादेखि माथिल्लो युनिभर्सिटीका विद्यार्थीहरूलाई पनि आवश्यक हुने र शिक्षक सेवा आयोगका लिने अध्यापन अनुमति पत्र, शिक्षक नियुक्ति बढुवाको लागि पनि अत्यन्तै धेरै उपयोगी, सधैँ सोधिरहने प्रश्न यो शिक्षाको उद्देश्य भन्ने विषयमा आज म यहाँहरू समक्ष चर्चा गर्नेछु। लागौँ अब हामी शिक्षाको उद्देश्यतर्फ। शिक्षाको उद्देश्य भन्ने बित्तिकै लक्ष्यको आधारमा निर्धारण गरिन्छ। एक लक्ष्य व्यापक हुन्छ भने उद्देश्य एकदम सीमित हुन्छ, साँघुरो घेरामा हुन्छ र विशिष्ट प्रकृतिको हुन्छ। यो निश्चित गर्न सकिन्छ, उद्देश्य निश्चित गर्न सकिन्छ। शिक्षाले के गर्छ त भन्ने विषय चाहिँ एकदम यो गर्न सक्नु पर्यो, मापन गर्न सकिने खालको उद्देश्य हुनु पर्यो, थोरै समयमा सकिने हुनु पर्यो र लक्ष्यको आधारमा के हुन्छ भन्दा उद्देश्य निर्धारण गरिन्छ। अब यहाँनिर त्यसो भए शिक्षाको उद्देश्य के त? शिक्षा किन लिनु पर्यो के? शिक्षाको ठ्याक्कै उद्देश्य चाहिँ के को लागि? शिक्षा के को लागि? यसको अभिप्राय के भन्दा शिक्षाको अभिप्राय दुईवटा तरिकाबाट हेर्न सकिन्छ, दुई प्रकारका छन्। शिक्षाको अभिप्राय, शिक्षा लिनुको उद्देश्य चाहिँ एउटा व्यक्तिगत उद्देश्य हो, अर्को सामाजिक उद्देश्य। फेरि भने मैले शिक्षाको उद्देश्यको प्रकार कति रहेछन् भन्दा एउटा व्यक्तिगत, शिक्षाको उद्देश्य केसँग सम्बन्धित छ भन्दा एउटा व्यक्तिगतसँग सम्बन्धित छ। शिक्षाले एउटा व्यक्तिलाई हेर्नु पर्यो, अर्को कुरा सामाजिकलाई पनि हेर्नु पर्यो, समाजलाई पनि हेर्नु पर्यो। भनेपछि त्यही भएर शिक्षाको मुख्य उद्देश्य एउटा व्यक्तिगत उद्देश्य, अर्को के हो? सामाजिक उद्देश्य। अब हामी एक एक गरी यसको बारेमा व्याख्या विश्लेषण गरौँ। व्यक्तिगत उद्देश्य पहिलो नम्बर, व्यक्तिगत उद्देश्य। यो व्यक्तिगत उद्देश्य भन्ने बित्तिकै व्यक्तिसँग सम्बन्धित हुन्छ। यसको अर्थ के? व्यक्तिगत सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु। शिक्षाले के गर्नु पर्यो भन्दा कुनै पनि व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग गर्नु पर्यो, व्यक्तिको चरित्रलाई राम्रो गर्नु पर्यो, अन्तर्निहित प्रतिभाको विकास गर्नु पर्यो, अनि व्यक्तिलाई समाजसँग घुलमिल हुन सक्ने निर्माण गर्नु पर्यो। व्यक्तिलाई कुनै पनि सिप आर्जन गरी उसले आफूले आफूलाई केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। यो शिक्षाको उद्देश्य। कुनै व्यक्ति शिक्षा लिइसकेपछि उसले आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो। यो व्यक्तिगत उद्देश्य। यो व्यक्तिगत उद्देश्य चाहिँ ठिक छ, त्यो व्यक्ति उद्देश्य हो, शिक्षाको चाहिँ मुख्य भनेकै व्यक्ति उद्देश्य हो भनेर समर्थन गर्ने चाहिँ रुसो, पेस्टोलोजी र फ्रोबेल, यिनले चाहिँ शिक्षाको उद्देश्य चाहिँ व्यक्तिगत उद्देश्य हुन्छ है भनेर समर्थन गरेका थिए। कसले? रुसोले, पेस्टोलोजीले, फ्रोबेलले। रुसो, पेस्टोलोजी र फ्रोबेलले। रुसो, पेस्टोलोजी र फ्रोबेलले। फेरि एकचोटि हामी व्यक्तिगत उद्देश्यकोमा जाउँ। शिक्षाको उद्देश्य, जस्तो शिक्षाले के गर्ने त भन्दा व्यक्तिगत उद्देश्य भयो एउटा, व्यक्तिगत सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु पर्यो, अनि व्यक्तिगत चरित्र अन्तर्निहित प्रतिभाको के गर्नु पर्यो? विकास गर्नु पर्यो, चरित्रको विकास गराउनु पर्यो, व्यक्तिको रुचि, क्षमता, योग्यता अनुसार चाहिँ शिक्षा दिनु पर्यो। किनभने कुनै पनि व्यक्ति अर्को व्यक्तिसँग तुलना गर्न योग्य नै हुँदैन। ऊ आफ्नै प्रकारको स्वरूप लिएर जन्मिएको छ, आफ्नै दिमाग अथवा आफ्नै खालको प्रकृतिहरूको रुचि क्षमता स्तर छ। सबै एकै नासे हुँदैन, व्यक्तिगत अनुसार के हुन्छ? भिन्न हुन्छ। हरेक व्यक्ति हरेक व्यक्तिसँग भिन्न छ। इभन यतिसम्म एउटै आमाको कोखबाट जन्मिएको, एकैचोटि जन्मिएको ट्विन्स बच्चा पनि उनीहरूको रुचि र क्षमता फरक हुन्छ। भनेपछि शिक्षाले यस्तो गर्नु पर्यो जुन कुरा चाहिँ व्यक्तिको रुचि, क्षमता, स्तर, योग्यता अनुसार चाहिँ शिक्षा आर्जन गर्न सक्नु दिनु पर्यो। व्यक्तिक भिन्नता बुझेर शिक्षा दिनु पर्यो। प्रत्येकलाई गरी खान सक्ने शिक्षाको व्यवस्था गर्नु पर्यो। यो शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। अर्को छ शिक्षाको सामाजिक उद्देश्य। सामाजिक उद्देश्य भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यो समाजसँग सम्बन्धित छ, वरिपरिको परिवेशसँग सम्बन्धित छ। कुनै पनि व्यक्ति एक्लै त बाँच्न सक्दैन, उसले के गर्नु पर्यो? सामाजिक भावना बुझ्नु पर्यो, समझदारी हुनु पर्यो, भातृत्वको विकास हुनु पर्यो, एक अर्काको माया प्रेम स्नेह अपनत्व हुनु पर्यो। समाजका एउटा खालको नियमहरू हुन्छन्, सबैलाई त्यो मन नपर्न सक्छ, तर लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन गरी एउटा नागरिक ज्ञानको चाहिँ विकास गर्न सक्ने शिक्षाले बनाउनु पर्यो। शिक्षाको उद्देश्य त्यो, एउटा सबैसँग मिलेर बस्ने सामाजिक भावना भएको, समझदारी भएको अनि स्वीकार गर्न सक्ने, माया प्रेम स्नेह अपनत्व सुरक्षा जस्ता कुराहरूको बारेमा बोध गराउने खालको हुनु पर्यो। त्यो चाहिँ सामाजिक उद्देश्यभित्र पर्दछ। सामाजिक उद्देश्य भनेको समाजको असल सदस्य बन्न सहयोग पुर्याउनु। वास्तवमा समाजमा समाजको एउटा असल सदस्य, परिवारको सदस्य जस्तै समाजको एउटा असल सदस्य, असल व्यक्ति बन्नको निमित्त सहयोग पुर्याउनु चाहिँ मुख्य सामाजिक उद्देश्य हो। समाजमा व्यक्ति व्यक्ति मिलेर बनेको हुन्छ, धेरैजना व्यक्तिहरू हुन्छ, प्रत्येक व्यक्तिको स्वभाव फरक हुन्छ। त्यहाँ चाहिँ धेरैवटा कुरामा द्वन्द्व हुन सक्छ, धेरैवटा कुरामा मतभेद विवाद आउन सक्छ, तर पनि सम्बन्ध कायम गरेर समाजलाई विकास गराउने खालको, समाजको आवश्यकता पुरा गरी आर्थिक क्षमता विकास गरी आफै स्वावलम्बी बनाउन सक्ने चाहिँ शिक्षाको के हुनु पर्यो? मुख्य उद्देश्य हुनु पर्यो। शिक्षाको उद्देश्य त्यो हो। यो चाहिँ सामाजिक उद्देश्य। समाजको क्षेत्रमा व्यक्तिलाई त व्यक्तिगत चरित्र विकासको त विकास गर्नै पर्यो, त्यो व्यक्ति उद्देश्यभित्र पर्यो भने सामाजिक उद्देश्य भनेको समाजको पनि उक्त व्यक्तिको दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो कर्तव्य दायित्व चाहिँ पुरा गर्न सक्ने बनाउनु पर्यो। त्यो नै के हो? शिक्षाको सामाजिक उद्देश्य हो। हामीले यस भिडियोमा शिक्षाको उद्देश्य के हो, शिक्षाको उद्देश्यको प्रकार व्यक्तिगत र सामाजिक हुन्छ, अनि यो व्यक्तिगत र सामाजिक मध्येमा शिक्षाले के गर्नुपर्छ अथवा के गर्ने त भन्दा एउटा व्यक्तिगत उद्देश्य राख्नु पर्यो, एउटा व्यक्तिगत विकास, चरित्र अनि मानवीय स्वभाव अनि त्यसपछि उसको क्षमता, अन्तर्निहित प्रतिभाको विकास अनि व्यक्तिगत रुचि, क्षमता, वैयक्तिक अनुसारको यो भिन्नता बुझ्ने हुनु पर्यो। अर्को चाहिँ समाजको एउटा असल सदस्य बन्ने, मानवीय सम्बन्धको विकास गर्ने, एकजुट हुने, सरसहयोग गर्ने खालको पनि के हुनु पर्यो? शिक्षाको उद्देश्य हुनु पर्यो भन्ने दुईवटा यो शिक्षाको उद्देश्यको प्रकारको विषयमा हामीले यस भिडियोमा चर्चा गऱ्यौँ। यदि यहाँलाई योभन्दा बढी यसको बारेमा जानकार राख्न मन लागेमा मैले बजारमा ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु। यहाँहरूलाई त्यो ज्ञानामृत पुस्तकभित्र रहेर शिक्षाको परिचय खण्डको अन्तर्गत शिक्षाको उद्देश्यभित्र गएर हेरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूको समय शुभ रहोस्। हस्, नमस्कार।